हरेक वर्ष जस्तै यस वर्ष पनि विकासका लागि विनियोजन गरिएको 3 खर्ब 35 अरब रुपियाँ मध्ये झण्डै आधा रकम मात्रै खर्च भएको छ। आर्थिक वर्ष सकिनै लाग्दा अहिलेसम्म जम्मा 49% मात्र विकासका लागि विनियोजन गरिएको पैसा खर्च भएको सरकारी तथ्याङ्क छ। सरकारी तथ्याङ्क अनुसार सरकारी ढोकोटीमा विकासका लागि छुट्याइएको झण्डै 1.5 खर्ब रुपियाँ थन्किएको छ। यसरी विकास बजेट खर्च हुन नसक्नुको खास कारण व्यवस्थापकीय कमजोरी रहेको विज्ञहरूको मत छ।
ओभरअल व्यवस्थापन चाहिँ के छ भने जर्नलिस्ट खालको सामान्य प्रशासकहरूको दबदबा भयो के त्यो एक। दोस्रो कुरा त्योसँग चाहिने प्रविधि पनि हामीले भित्राएनौँ र सँगसँगै निर्माण व्यवसायीहरूलाई त्यो किसिमको रफ्तारमा काम गर्नलाई तयार गर्ने गरी हामीले शर्तहरू राख्ने, उनीहरूलाई कति तिमी चाहिँ ठेक्का लिने त कतिवटा ठेक्का लिन्छौ, अहिले कति लिएका छौ र तिम्रो वित्तीय क्षमता के छ, प्राविधिक क्षमता के छ, हिजोको प्रोजेक्ट कतिमा सकेका थियौ, अहिले त्यो प्रोजेक्ट किन सकेनौ, त्यो कुरा खुलो अनि मात्रै एग्रिमेन्ट हुन्छ भन्न सक्यो भने यी कुराहरू अनि डिजाइनको कुरामा सबै कुरामा हेरेर गऱ्यो भने अनि हुन्छ। यी सबै कुरामा हामीसित व्यवस्थापकीय क्षमता पनि रहन्छ, प्राविधिक क्षमता पनि रहन्छ, चाहिँ के अरे एडमिनिस्ट्रेटिभ राजनीतिक प्रशासकीय विल इच्छा शक्ति पनि रहन्छ, राजनीतिक इच्छा शक्ति पनि रहन्छ भन्ने बुझिन्छ।
बजेट खर्च हुन नसक्नुको कारण पहिचान गरी त्यसको समाधान गर्न नसके स्थानीय तहका लागि विनियोजन गरिएको रकम बजेट खर्च हुन नसक्नुको कारण पहिचान गरी त्यसको समाधान गर्न नसके स्थानीय तहका लागि विनियोजन गरिएको रकम समेत खर्च हुन नसक्ने खतरा रहेको विश्लेषकहरू बताउँछन्।
पुरस्कारको व्यवस्था पनि होस्, दण्ड जरिवानाको व्यवस्था। अहिले चाहिँ के भयो भने न दण्ड छ, न जरिवाना छ, न पुरस्कार छ। यी आदि कारणलाई भयो भने भोलि हाम्रो हुन्छ। कुरा गर्न सकेनौँ भने हामीले स्थानीय तहमा पनि त्यही रोग जान्छ र स्थानीय तहबाट हामीले अपेक्षा गरेका थियौँ त्यो कुरा प्राप्त हुँदैन। त्यस कारणले गर्दा स्थानीय तहको अहिलेको सुरुदेखि नै स्थानीय तह र प्रदेशका चाहिने को खर्च परिपाटी र प्रणालीलाई पनि यही पद्धतिमा ढाल्ने गरी नीति निर्माण र कानुन प्रक्रियाहरू बनाउनुपर्छ।
त्यसो त विकास बजेट खर्च नहुनु चालु आर्थिक वर्षकै मात्रै समस्या होइन, हरेक आर्थिक वर्षमा यस्तो समस्या दोहोरिने गरेको छ। चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षामा सरकारले 70% विकास बजेट खर्च हुने दावी गरेको थियो। तर अब आर्थिक वर्ष सकिनै लाग्दा जम्मा 50% को हाराहारीमा विकास बजेट खर्च भएपछि अब बढीमा 60% मात्रै रकम खर्च हुन सक्ने विज्ञको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।